रानीटारमा शनिबार बिहानदेखि पानी झमझम परिरहेको थियो। अपराह्न सांस्कृतिक वेशभूषामा सजिएका बालबालिका आएपछि स्थानीय बराजु रङ्गशाला भरि भराउ भयो। पानी जमेको रङ्गशालामा गोरु र घोडाको स्वरूपमा सजाइएका विद्यार्थीमध्ये केहीले गोरु जोतेको, केहीले दाँते र फ्याउरी लगाएको त केहीले बाउसे गरेको नक्कल गर्न थाले। 200को सङ्ख्यामा आएका विद्यार्थीले एकसाथ रोपाइँ सुरु गर्दाको दृश्य निकै रोचक देखिन्थ्यो। 2038 सालमा तत्कालीन मुमा बडा महारानी रत्नराज्य लक्ष्मी देवीको जन्मोत्सवको अवसर पारेर हिले जात्राका नाममा यो पर्व सुरु गरिएको हो। पछि धान खेती प्रविधिसँग जोड्न यसको नाम परिवर्तन गर्दै रोपाइँ जात्रा भन्न थालिएको हो।